हामी दुईजना, म चाहिँ क्याप्टेन, उहाँ चाहिँ चालक दलका। म्याम।
यस।
हामी अहिले कति फिट माथि चढिरहेका छौँ रे, उडिरहेका छौँ रे?
उडिरहेको छौँ।
कति फिट माथि?
2081, 2081।
हजुर।
2000।
हेलो म्याम, आज मेरो मायालाई भाइ म प्लेनमा चढाउन एयरपोर्ट लिएर आएको छु। एयरपोर्ट चढ्छौ कि नै प्लेन?
चढ्छु।
ए।
Thank you, thank you, thank you. एकछिन उहाँको ल, एकछिन ल। ओके, मदन भ्लग जसरी हेर्नु भएको छ, सबैले सब्सक्राइब गर्नु होला।
So hello everyone, welcome my new another vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, कहाँदेखि हेरिदिन्छ, स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि कमेन्ट गर्न नबिर्सिनु होला गाइस। आज चाहिँ चैत दसैँ, तपाईँहरूले अब थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला भ्लग के को बारेमा भनेर। सो आज चैत दसैँमा तपाईँहरू कसरी मनाउँदै हुनुहुन्छ गाइजहरू है? गाउँघरतिर त रमाइलो होला, फ्यामिली साथमा भए त रमाइलो होला। हामी काठमाडौँतिर त्यस्तै हो, खासै रमाइलो हुँदैन। अनि सो आज पनि हामी यसो चैत दसैँमा घुम्न जाँदैछौँ गाइज। अहिले चाहिँ म रुम बाहिर छु, हेर्न सक्नुहुन्छ। के भयो? हँ? अनि आज चाहिँ हामी चाहिँ एउटा नयाँ भाइरल ठाउँमा जाँदैछौँ गाइजहरू होइन। त्यो चाहिँ यो एयरपोर्ट नजिक नजिकै छ, एयरपोर्टतिर जान्छौँ। मेरो माया चाहिँ के भयो?
हाई हाई, मर्निङ गाइज। कति बज्यो? मर्निङ 3 बजे छ। मर्निङ गाइज रे, इभिनिङ गाइज।
कहाँ जानला?
आज हामी त खतरा ठाउँमा छौँ, पहिले नभन्ने आज त।
हो, हिजो दिनभरि रुममै बिताइयो कि होइन?
हिजो रुममा बितायौँ आज।
अनि अब यहाँबाट पहिला इनड्राइभ हो कि अब पठाउ बुक गर्नु पऱ्यो होइन सुरुमा?
कि ट्याक्सीमा गो जाने?
हँ?
ट्याक्सीमा।
पैसा कति छ?
कति छ हेरौँ है त्यहाँ ट्याक्सीमा।
के गर्दै होस्?
गोरो बनाइदिनु पर्न। एकछिन यहीँ राख्नु त, यो कस्तो कालो भयो। अरू केटीहरूले पनि हेर्नुहोस् न मेरो मायालाई।
नाटक।
हिँड्नु त।
के गराइस् दिस? यो राम्रोसँग गराइदिएन नाटक, राम्रोसँग गराइदिए के?
कस्तो राम्रोसँग त गराइदिए।
बेइज्जत नगरेको छिटो गरे। के गरे यो?
भन्छ त के रे? होइन, हेर्नु नत्र। किन आउनु चाहिँ ल।
गाइज, हामीले पठाउ बोलाउँदैछौँ, पठाउ भने याङ्गोमा बोलाउँदैछ याङ्गोको मान्छेलाई। मान्छे आउँदैछ होला सायद। हामीले दुईवटा रिक्वेस्ट गरेका छौँ, अब आउँछ कि आउँदैन हेरौँ। किन हाँसियो?
त्यत्तिकै।
मेरो यसले थोपडामा यो बिगारे गाइज, यसले मेरो थोपडा सायद मलाई लाग्छ जहाँसम्म लाग्छ। ल,
अहिले न।
चैत दसैँमा मान्छेहरू के के खान्छन् यार?
अब त दसैँको दिन प्लेनमा चढ्छ जान लाग्छ यार, प्लेनमा चढ्नु जान क्यान्सल हुन पनि सक्छ होइन? हुन्छ कि नै प्लेनको?
हुन सक्छ।
खै त्यसले आउँछ यो। गोजेर पनि छ।
लोकेसनमा आउनु त, लोकेसनमा।
ल।
आउनु छिटो छिटो ल।
अझ के भएको?
इनड्राइभ हो कि हो, याङ्गोको मान्छे आउनुभयो, एकजना आउनुभयो, फेरि अर्कोजना आउँदै हुनुहुन्छ।
एयरपोर्ट हो नि? दाइ एयरपोर्ट हो। पख्ने एकजना अरू आउँदैछ है, दुईजना जान्ला। हेर्ने पो कसरी हो, होन्डा बाइक भन्छ। दाइ उहाँ हुनुहुन्छ।
कहाँ चाहिँ रहन्छ नि, कहाँ जाने हो हामी?
हँ
त्यहीँ ठाउँमा कि बसमा?
त्यही ठाउँमा।
त्यही ठाउँमा।
अँ
कति देखा अनलाइनमा?
88 90 रुपियाँ। ल अब जाने त होला नि होइन? तिमी जाँदै फेरि।
सँगै जाम्ला के रे?
ल गाइज दुईजना हामीले दुई जाउँ न जाउँ,
तेरो मिनी भ्लग पनि गराउनु पर्यो।
दुईवटा बुकिङ गरेको।
बाई गरिदिन।
ल भाइ ल म चाहिँ हिँडेँ। ल आऊ है, आऊ छिटो आऊ।
बाई।
गाइज अहिले चाहिँ हामी ए अब ठोक्यो। गाइज बस पार्क पुगिसक्यौँ हामी चाहिँ अहिले, बस पार्क पुगिसक्यौँ गाइज। बस पार्क पानी पर्ला जस्तो भएछ मौसम हेर्दाखेरि चाहिँ, जाडो जाडो हुन लाग्छ गाइज। अहिले हामी 16 खुट्टे छौँ गाइज, 16 खुट्टे, 16 खुट्टे, 16 खुट्टे पुग्यौँ। नयाँ बजार त्यो ठाउँ हामी एयरपोर्ट गएर देखाउँछौँ, हामी कहाँनिर पुग्छौँ भनेर चाहिँ तपाईँहरूलाई एयरपोर्टमा गएर देखाउँछौँ। ल ट्याक्क यो एन्सलको टावर अगाडि गाइज जाममा पर्यो, जाममा जाम। एन्सलको त्यहाँ छ अफिस, त्यही जाममा पर्यो। सरर मोटर चढेर मेरो सिरैमा आँखा गजलो, मायाको हाँसो मिठो बोल्नेलाई जालो, मेरो माया भेटाउने चौतारीको बर, डर लाग्छ कान्छी तिमी फर्किआउने सिरसिरे हावासँग मेरो मन भयो दङ्ग, पछि सरर मोटर चढेर। आइ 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 म जान लागेको कुन ठाउँ होइन गाइज, अनि याङ्गोमा चाहिँ ट्याक्क के अरे गलत इन्फर्मेसन हाल्न पुगेछु, त्यो के अरे रङ लोकेसन क्या परेर। अनि म यहाँ एयरपोर्टमा झरेको छु। अहिले एयरपोर्टभन्दा हल्का उता रहेछ, 2-3 1.5 किलोमिटर उता झर्नुपर्ने। म अहिले ठ्याक्क यता झरेको छु क्या, एयरपोर्टमै झरेको छु। लोकेसन एयरपोर्टकै रहेछ यो एयरपोर्ट यता छ। अनि यताबाट म अब हिँड्दै जानुपर्छ। मेरो माया चाहिँ उता पुगिसक्यो अरे, उसको पनि उसले पनि रङ हानेछ होइन, उसले चाहिँ फेरि उसलाई भनेर याङ्गोवालालाई भनेर त्यो सच्याएछ अरे के। अनि म अब जाँदैछु, अब कुन ठाउँमा तपाईँहरूलाई देखाउँछु नि आज। टक्क लगाएर भिडियोहरू आउँछ दामी दामी होइन केटाहरू। तिमीहरूको दाया चाहिँ हिरो हुँदैछ, पुरै पाइलट हुँदैछ क्या यसरी। फाइनली गाइस त्यो ठाउँमा आइसकेको छु म हिँड्दै। मेरो माया पुगिसकेको रहेछ अघि नै। यता ओइ
कहाँ हराएको यत्रो सामान? हाई हाई गाइज, कहाँ हराएको
के म त उतै झरेको, लोकेसन गलत परेर।
हो? त्यही हो, उही ब्याङ्कमा जाने हो।
ब्याङ्क कहाँ छ त?
पहिला सोध्न जाऊँ कति
पख्न गाडीहरू आउँदैछ,
वाउ,
खोलै छ यो ठाउँमा।
पैसा छैन।
पैसा पो कति लिएर आएछ लक्ष्मी म्यामले। पैसा घर भन्छ कि त 1000 रुपियाँ हालिदियो भनेर भन्छस्।
भनौँ न।
सहकार्य नेपाल उड्डयन बिग्रेको प्लेनै रहेछ यो त। स्वदेशी विद्यार्थी कति हो? टिकट काउन्टर रहेछ। ए यस्तो छ।
हाई हाई गाइस, के यस्तो कति रुपियाँ रहेछ? 250 विद्यार्थी।
250। अब हामी भित्र जाँदैछौँ।
नचढ्नुभएका महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु अनुरोध
उता हो रे
ओ my
गर्दछौँ।
टिकट काट्ने।
God, यस्तो रहेछ त।
जहाजभित्र घुम्न नचाहनुभएका महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन अनुरोध गर्दछौँ।
कति हो टिकट? अनि ड्रेसको नि, ड्रेस।
टिकट काटिसक्यो दुईजनाको, 250 र एकजनाको। बाहिर यस्तो छ। अब चाहिँ हामी भित्र प्रवेश गर्छौँ। अब यता देख्नुपर्छ टिकट।
जहाजभित्र घुम्न नचाहनुभएका महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन अनुरोध गर्दछौँ।
खतरा। ओ my God, प्लेनको मान्छे म त साँच्चै साँच्चीको मान्छे।
नमस्कार, स्वागत छ यहाँलाई यस विमान सङ्ग्रहालयमा।
अब
कन्ट्री आउनुभएका महानुभावहरू आफ्नो टिकट लिएर अगाडिको डेस्कतर्फ आइदिनु हुन अनुरोध गर्दछौँ।
के हो यस्तो?
ल यही हो गाइज हामी आउने भन्ने ठाउँ।
फाइनली यस्तो रहेछ गाइस है। तर म त पुरा एक्साइटेड फिल भयो क्या।
फर्स्ट टाइम आयो म त यता। एक्साइटेड। आज मेरो मायालाई गाइज म प्लेनमा चढाउन एयरपोर्ट लिएर आएको छु। एयरपोर्ट चढ्छौ कि नै प्लेन?
चढ्छु।
Aviation musician.
Oh my God, नक्कली हो, नक्कली नक्कली।
यो साँच्चैकै plain हो कि नक्कली प्लेन कि बिग्रेको प्लेन हो? नडाटी भन।
माथि जान पनि पाउँछ।
नक्कली हो कि भन न, नक्कली हो कि सक्कली हो?
सक्कली
माथि जानलाई फेरि छुट्टै टिकट काट्नुपर्छ होला ऊ तलबाट।
होइन हो यहाँ के?
हो हो कि जस्तो लाग्छ गाइज। यस्तो छ खै, यस्तो गर त गाइज।
वा
हामी यही गाइज प्लेन
माथि भनिहाल्नु। ए यहाँ बस्नु पाउँदैन?
माथि जानुहोस् है। अहिले नगएपछि आधी घन्टा वेट गर्नुपर्छ।
जाऊँ। त्यो
अहिले भर्खर भूत गएको छ।
ए
माथि घुमेर आउनुहोस्, तल जति घुम्दा नि हुन्छ 6 बजीसम्म।
ल यति भिडियो गराइदिनु त, समातिदिनु, यति राख्नु, एउटा मात्रै हो क्या।
कस्तो भिडियो गराउने,
ल एकछिन रोक्नु, एकछिन
छिटो गर्न।
ल भयो त।
ए गाइज अब हामी प्लेनभित्र जाऊँ पहिला। यसरी टक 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 टक। त्यो ड्रेसको छुट्टै होला होइन, तर पैसा मेरो ब्लग भएको छ
बाई बाई नेपाल। हामी आज कहाँ जान्छौँ होला?
प्लेनमा।
प्लेनमा चढ्दैछौँ।
हिँड्न छिटो।
अब हामी नेपालमा कहिले पनि आउँदैनौँ है। हामी सिधै नेपालदेखि हामी रेस्ट्रिक्ट भएर हामी विदेश जाँदैछौँ। वाउ, हेर्न सक्नुहुन्छ प्लेन।
जाऊँ जाऊँ।
नमस्कार।
नमस्ते।
यहाँ सक्नुहुन्छ
साँघुरो बाटो र लामो आकारको ठुलो विमान भएकोले घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै
भित्र यस्तो छ।
प्लेनमा बसिरहेको सबै गाइजहरू।
अगाडि बढाउनु परेको थियो। यसरी यो जहाजलाई यस स्थानसम्म ल्याउन 4 दिन लागेको थियो भने यस स्वरूपसम्म ल्याइ पुर्याउन पुरा 9 महिना लागेको थियो। यो म्युजियम निर्माणका लागि क्याप्टन वेद उप्रेतीले विदेशमा खराब मौसम।
प्लेनभित्र आइसकेका छौँ गाइजहरू। खै लक्ष्मी म्याम यहाँ हो त? त्यो गाडीको जस्तो हुँदो रहेछ त ब्रेक त।
Oh my God.
अगाडि बढ्छ क्या? अहिले हामी
कहिले यो टोपी राख्नु कति सकेन, कहिलेदेखि यो प्लेन भएको हो कि?
प्लेनमा पलमा उडाउन गइरहेको छौँ क्या प्लेन। पहिला प्लेन उडाउँछु म। खिचिक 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 खिचिक। ओइ ओइ चल्यो त। मजा आउने रहेछ है प्लेन उडाउनु त। तर भुइँमा गाइज म अहिले चाहिँ प्लेन चलाउँदैछु।
ल भन्नु न, चलाउँदैछु भनेर।
अनि प्लेनमा चाहिँ अब धेरैजना थाहा छैन प्लेन कसरी चलाउने भन्ने, म तपाईँहरूलाई सिकाउँछु है। यो चाहिँ अगाडिको सिसा हो, अगाडि हेर्ने, यो चाहिँ बाहिर हेर्ने, अनि यो उडाउनलाई यो हो।
यस्तो पनि हुन्छ। यो राम्रो यस्तो ब्रेक छ नि, यहाँ ब्रेक छ, यहाँ यो यसो घुमाएर जहाँ जस्तो गर्छ।
सही बात।
एकदम सही बात। यो घुमाकर जिधर मन तिधर कर।
ल गाइजहरू, अब तपाईँहरूलाई प्लेनको यो अगाडिको भाग भयो, अब पछाडिको भाग देखाउँछौँ। जाऊँ न।
अहिले रोक्न, त्यही बस्नु एकछिन, म यहाँ भिडियो बनाउँ।
एगो भिडियो बना।
प्लेनभित्र चाहिँ यहाँ सिटहरू यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। यहाँ यस्तो छ, यी यस्तो यस्तो चित्रहरू, यस्तो यस्तो पुरानो हेलिकप्टरहरू, पहिलाका पुरानो यिनीहरू रहेछन्। यो सबै छ यता, हेर्न सक्नुहुन्छ। पहिलाका थोत्रा पुराना प्लेनहरू यता राखेका छन्, यता पनि छन्, हेर्न सक्नुहुन्छ। लेटेस्ट लेटेस्ट सबै हेर्न सक्नुहुन्छ। अनि यो तुर्किस विमान पनि यता रहेछ, तुर्किस। यो सबै विमानै विमानका फोटोहरू छन्। यो चाहिँ पाइलटको ड्रेस कस्तो लागिरह।
एकदम राम्रो गाइजहरू है। हामी चाहिँ
यहाँ एयरलाइन्सहरू छन्, नेपाल एयरलाइन्स, यो सबै छन् गाइजहरू। यहाँ यो पहिला पुर्खादेखिका गाउँ, पहिला प्राचीन नेपाल पनि देखा छ। यताबाट अझ हेर्दै जाऊँ, टक्क यता सिटहरू रहेछ होइन। केही खाने हो र? केही खाने हो? यहाँ फ्रिजहरू पनि रहेछ गाइजहरू। ओ my God, यता बाहिर यस्तो छ। अब के गर्ने ल? प्लेनमा चाहिँ यस्तो रहेछ गाइज। प्लेनको भिजिट गरेँ मैले तपाईँहरूलाई, यही हो प्लेन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ दुईवटा तला हुने रहेछ है, तल माथि है। आमामामा, तल सामान राख्ने रहेछ। यस्तै छ गाइजहरू। ल गाइजहरू, यस्तै छ मेरो काम साम छैन, मेरो परिवार। आमामा, टायर त बहुत ठुलो हुने रहेछ यार, म त सानो सानो लाग्थ्यो यार। गाइज हेर्नु त, टायर त खतरनाकै हुने रहेछ। प्लेनमा हेर्दाखेरि सानो टायर देखिन्छ कि, हेर्नु त, यहाँ त ठुलै हुने रहेछ टायर त। ए आमामामा, कस्तो टावर हुने रहेछ हेर्नु न, आमा यस्तो हुने रहेछ। आमामा, म त प्लेनमा सानो यो देख्थेँ कि, टायर त ठुलो हुने रहेछ है।
अँ गाइजहरू, म त
यो ट्रकको टायर त होइन नि,
अचम्म लाग्यो।
हेर्नु त, गाह्रो छ केटाहरू, गाह्रो छ। यही हो प्लेन, तपाईँहरूलाई प्लेन पनि देखाएँ हामी कुन ठाउँमा जाने भनेर। आज हामी यही ठाउँमा हो गाइस। प्लेन यस्तै छ, यस्तो रहेछ। जे रमाइलो छ, आउनु सक्नुहुन्छ गाउँबाट यता काठमाडौँ प्लेन स्लेनमा चढ्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, पाउँछ।
माथि जानु पाउँदो रहेछ।
ए यस्तो छ प्लेन।
उयोमा बसेर टक्क फोटो खिचाउने
रमाइलो रहेछ गाइस, रमाइलो छ, रमाइलो छ, रमाइलो।
रमाइलो छ। हामी फेरि जान्छौँ, एकछिनमा ड्रेस लगाउँछौँ।
पहिला यता भिडियो सिडियो बनाउँछौँ हामी गाइस। हामी प्लेनभित्र आएर त्यो के के भिजिट गरेर चाहिँ हामीले चाहिँ टक्क लगाएर यो पाइलटको ड्रेसहरू लगाए। उता म्याम चाहिँ यता हुनुहुन्छ। Hello ma'am, hello ma'am, hello ma'am.
यो के तार? Hello hello,
कतिखेर टेकअप गर्छ प्लेनले?
यो भएन कि यो के हो?
त्यो यहाँभित्र यहाँ लाउ न, यहाँ यस्तै हाले नि हुन्छ यस्तरी। प्लेनले कति बेला टेकअप गर्छ भन्नुहोस् त?
अब एकछिनमा गर्दैछ।
हो ल गाइजहरू, हामी दुईजना, म चाहिँ क्याप्टेन, उहाँ चाहिँ चालक दलका, उहाँ चाहिँ अब
पाइलट र को पाइलट हुन्छ है त्यहाँ चाहिँ।
पाइलट र को पाइलट, हामी दुईजना अब यसो प्लेन चलाउने भनेर आएको गाइज। प्लेन अब हाम्रो बिग्रिएर हामी अब घरतिर जान लागिसक्यौँ है। यता हेर त, यता म्याम, हामी अहिले कति फिट माथि चढिरहेका छौँ रे, उडिरहेका छौँ रे?
यस, उडिरहेको छौँ।
कति फिट माथि?
2081,
हजुर, Hello ma'am.
2000।
ल गाइज, तपाईँहरूले हेर्नुभयो, हामी यहाँ आएर पाइलट को पाइलट पनि बनिसक्यौँ होइन।
अब चाहिँ हामी प्लेनबाट अब रुमतिर जाँदैछौँ गाइजहरू, हेर्न सक्नुहुन्छ अँध्यारो पर्न लागिसक्यो। प्लेनबाट झर ल दिदी, ल लाग्यौँ है। ल हामी चाहिँ प्लेनबाट झर्दियौँ, अब रुमतिर जानलाई। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? Like, comment, share, subscribe, YouTube channel blast गर्न नबिर्सिनु होला। अब अरू के भन्ने गाइज, यस्तै हो हामी भ्लगरहरूको जिन्दगी। धन्यवाद। लाइक सेयर गर्नु। मैच्याङ माथि नै रहिन् क्या फेरि। आरामसँग बस्नु होला। धन्यवाद।